Hi, welcome to Hit Talk. Hit टकमा हामी विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका अनुभवी र ट्यालेन्टेड व्यक्तित्वहरूसँगको कुराकानीलाई राख्ने गर्दछौँ। त्यस्तै आज पनि नेपालमा एउटा लामो समयदेखि चाहिँ गायक र सङ्गीतकार रहनुभएका एकजना अनुभवी र एकदमै ट्यालेन्टेड सङ्गीतकार तथा गायक सागर राईसँगको कुराकानी आजको हिट टकमा हामी राख्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सागरजी, स्वागत छ हिट टकमा तपाईँलाई।
धन्यवाद सुलभजी। आज असार 15 को विशेष शुभकामना तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदमै धन्यवाद तपाईँलाई पनि। असार 15 को एकदमै धेरै धेरै शुभकामना छ। एउटा लामो समयदेखि सङ्गीत क्षेत्रमा काम गरिरहनु भएको एकजना सङ्गीतकार तथा गायक हुनुहुन्छ होइन, कसरी बिताइरहनु भएछ समय अहिले पछिल्लो समयमा?
अहिले विशेषतः सुलभजी गीत सङ्गीतकर्मी भएको हुनाले सङ्गीतमै बढीभन्दा बढी, गीतमा भन्दा पनि गायनमा भन्दा पनि सङ्गीत विधामै चाहिँ व्यस्त छु। यो स्टुडियो घर त्यही हो।
के छ, गायक पनि हुनुहुन्छ साथसाथै सङ्गीतकार हुनुहुन्छ, गायनमा धेरै समय दिइरहनु भएको छ या सङ्गीतको काममा कस्तो के छ, कसरी चलिरहेछ?
अहिले गायनभन्दा पनि सङ्गीतमै कम्पोजिसनमै अलिकति बढी गइरहेछ समय।
अनि के छ, कस्ता खालका कलाकारहरूसँग धेरै काम गरिरहनु भएको छ पछिल्लो समयमा?
अहिले तत्कालीन अहिले लेटेस्ट भनेको चाहिँ यो गएको वर्षको नेपाल आइडलको सम्पूर्ण टिमहरूसँग होइन गर्दैछु, लगायत अन्य नयाँ नयाँ गायकहरूसँग पनि गरिरहेको छु। यस्तै यस्तै छ।
कस्ता खालका गीतहरू धेरै छन्, हामीले थाहा नपाएका गीतहरू के कस्ता धेरै छन् बजारमा सागरजी?
अहिले मेरो प्याटर्न भनेको विशेष गरी आधुनिक होइन, लोक आधुनिक गीतहरू नै गरिरहेको छु। पप गीत पनि केही गरेको छु। विशेष गरी लोक आधुनिक र आधुनिक गीतहरू नैमा चाहिँ अलिकति समय खर्चिरहेको छु अहिले चाहिँ।
अलिकति पास्टमा जान चाहेँ मैले, तपाईँको कसरी सुरुवात भयो, के कस्ता थिए स्ट्रगल पिरियडहरू, एउटा राम्रो सङ्गीतकारको एउटा इमेज छवि बनाउन सफल हुनुभएको छ, यहाँसम्म आइपुग्दाखेरि के कस्ता स्ट्रगलहरू गर्नु पर्यो, कसरी सुरु भयो, अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
अब विशेषतः अब घर परिवारमा सङ्गीतमा त्यति ज्ञान नभएको, त्यति नलागेको हुनाले, परिवारमा कोही पनि नलागेको हुनाले मेरो साङ्गीतिक यात्रामा निकै स्ट्रगलै गर्नु पर्यो। पहिलो कुरा परिवारमा कन्भिन्स गर्नलाई होइन, म्युजिक सिक्दाखेरि नेगेटिभली हेर्ने चलन अहिलेसम्म छ, प्रचलन होइन, त्यो हिसाबले स्ट्रगल गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो। तर पछि सपोर्ट पाइसकेपछि मैले सिक्दै गएँ होइन, त्यसरी नै सुरुवातीको भयो सुलभजी।
के कस्तो साथ र सहयोग परिवारबाट अपेक्षा गर्नुभएको थियो? एउटा सङ्गीत क्षेत्रमा लाग्दाखेरि सबैले साथ र सहयोग दिउन्, केही गरौँ, अगाडि बढौँ भन्ने हुन्छ, कस्तो साथ सहयोग पाउनुभयो परिवारबाट?
अब हाम्रो अब पूर्वली एउटा समाज छ, मेरो बुवा पनि एक्स आर्मी हुनुहुन्थ्यो। घर परिवारको चाहिँ विशेष इच्छा चाहिँ अब बुवाले गरेकै काम होइन, बुवा इन्डियन चाहिँ आर्मी हुनुहुन्थ्यो, त्यसपछि इन्डियन आर्मी या ब्रिटिस आर्मी भिडोस् भन्ने चाहना थियो, तर त्यो हुन सकेन। अनि पछि आएर घर परिवारले पढाइमा अलिकति इन्जिनियरिङतिर होइन फोकस गर्नु खोजेको थियो। प्लस टूमा आएर फेरि म्यानेजमेन्ट पढेँ, ब्याचलर आएर फेरि म्युजिकमा यता कन्भर्ट भएँ। त्यसरी हुँदै चाहिँ कन्भर्ट हुँदै हुँदै आएँ। घर परिवारको इच्छा चाहना यो बन्छ भन्ने चाहना भन्दा पनि मेरो आफ्नै इच्छा अनुसार परिवारले पछि साथ सहयोग नै गर्नुभयो।
के कस्ता गीतहरू ठ्याक्कै अहिले बजारमा लन्च हुनै लागेका अथवा भएका गीतहरू के कस्ता छन्, दर्शकहरूलाई एउटा गीत पनि सुनाउनु पाएदेखि चाहिँ।
भर्खरै अब नेपाल आइडलको मनोज थापा मगरलाई एउटा लोक आधुनिक गीत दिएँ होइन, त्यो म्युजिक नेपालबाट गरिएको छ। त्यो लोक आधुनिक गीत छ, म थोरै गुनगुनाइदिन्छु। थोरै मान्छे धर्मी हुन्छन्, अरू सबले रुवाउँछन्। थोरै मान्छे धर्मी हुन्छन्, अरू सबले रुवाउँछन्। पीडा भोग्ने अभागीको मन बुझाउने मात हुन्छन्। पीडा भोग्ने अभागीको मन बुझाउने मात हुन्छन्। यो टिपिकल पूर्वेली भाका छ।
एकदमै एकदमै मिठो पूर्वेली भाका सुनाउनु भयो।
हरेक व्यक्तिले सङ्गीतलाई फरक फरक ढङ्गले परिभाषित गरिरहेको हुन्छ होइन, मेरो लागि सङ्गीत यो, मेरो लागि सङ्गीत त्यो भनिरहेको हुन्छ। एउटा सङ्गीतमै डुबिरहने एउटा सङ्गीतकार प्लस गायक हुनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ सङ्गीतलाई?
सङ्गीत समग्र रूपमा जिन्दगीको भोगाई होइन, अनुभूतिहरूको सङ्गालो हो, त्यसलाई अनि अनुभूतिहरूलाई व्यक्त गर्ने एउटा थलो हो। यो जो सुन्दाखेरि आनन्दमय हुन्छ होइन, त्यही नै हो सङ्गीत विषय त।
हाम्रो दर्शकहरूलाई अर्को एउटा कुरा पनि हामी जानकारी गराउँ, सागर राई गायक सङ्गीतकार हुनुभन्दा पहिला म्युजिक एरेन्जर प्रड्युसर हुनुहुन्थ्यो होइन? अर्थात् सागर राई एउटा सङ्गीतको चाहिँ एउटा होल प्याकेजै हुनुहुन्छ। कसरी यो फेरि यता एरेन्जमेन्टबाट अनि यता गायनमा अनि फेरि अहिले आएर पछिल्लो समयमा सङ्गीत, किन यो के भन्ने, यो चढ्दै गएको एउटा पद चढ्दै गएको हो या कस्तो खालको के हो, यो कसरी बढिरहेको छ समय?
होइन, यो नेपाली म्युजिकमा अब सस्टेन हुनुको लागि अलिकति गाह्रै थियो त्यति बेला होइन। पर्टिकुलरली गीत मात्र गाउँछु, सङ्गीत मात्र गर्छु भनेर अलिकति गाह्रै थियो। टेक्निकल पाटोहरूमा त्यति मैले एरेन्ज गर्नु सुरु गर्दै गर्दाखेरि नलागी, कहीँ न कहीँ नलागी सस्टेन हुनु गाह्रो थियो त्यति बेला। अनि त्यो हिसाबले मैले पनि एउटा विधा रोजेँ, त्यो चाहिँ म्युजिक एरेन्जमेन्ट। त्यसले चाहिँ मलाई प्लस पोइन्ट यता सङ्गीतमा नै सपोर्ट पनि गर्ने भयो।
फाइनेन्सियल्ली अलिकति।
त्यो हिसाबले मैले एरेन्ज विधा गरेँ केही वर्ष, तर अहिले तत्कालीन चाहिँ म एरेन्ज गर्दिनँ आफू।
ए हजुर।
हजुर।
अनि एरेन्जमेन्ट गर्दा गर्दै, एरेन्ज गर्दा गर्दै गायन र सङ्गीतकारमा कसरी यो पाइलाहरू कसरी अघि बढ्यो सागरजी अलिकति?
होइन, सुरुवात त मेरो गायनदेखि नै भएको थियो। पहिलो लगभग एल्बम निकालिसकेपछि अब कसरी सस्टेन हुन्छ, म्युजिकमै चाहिँ फुल टाइम कसरी बाँच्ने भन्ने चिन्ता थियो। त्यति बेला अब एरेन्जमेन्टतिर लागेको थिएँ, एरेन्जमेन्ट गर्थेँ। बिचमा मैले एरेन्ज केही छोडेँ केही समय होइन। अहिले चाहिँ कम्पोजिसनमै मात्र गर्छु। एरेन्ज र कम्पोजिसन अनि गायन सबै गर्दाखेरि अलिकति गाह्रो पनि हुने भएको हुनाले, मोनोटोनस पनि आउने भएको हुनाले एरेन्ज चाहिँ म अरूलाई नै दिइरहेको छु अहिले।
अहिले चलिरहेको तपाईँको साङ्गीतिक अवस्था, तपाईँको साङ्गीतिक जिन्दगी र बितेको पास्टका अलिकति कुराहरू हामीले जोड्ने कोसिस गऱ्यौँ। अब सङ्गीत बजारलाई अलिकति निहाल्नु पर्दा नेपाली सङ्गीत बजार र इन्टरनेसनल बलिउड हलिउडलाई हेर्दाखेरि के देख्नुहुन्छ कमी कमजोरी हाम्रो र यसलाई कसरी चाहिँ अझै राम्रो बनाउन सकिएला भन्ने लाग्छ? एउटा कुशल सङ्गीतकारको नजरबाट हेर्दाखेरि के देखिन्छ सागरजी?
अब हुन त बलिउड र हलिउडसँग हामीले कम्पेयर गर्नु त्यति मिल्दैन होइन, म्युजिक मार्केट सानो छ। त्यो हुँदाहुँदै पनि नेपाली म्युजिकमा अलिकति टेक्नोलोजीलाई चाहिँ बढीभन्दा बढी उपयोग उनीहरूले जसरी नै हलिउड र बलिउडले गरे जसरी नै गर्न सकियो भने म्युजिक मार्केट अझै पनि राम्रै हुन्छ भन्ने मलाई लाग्छ होइन। अब हिजो हुन त अडियो क्यासेटको चक्काको चलन थियो त्यति बेला होइन, क्यासेट प्लेयरमा बजाउने रिलवाला थियो। त्यसलाई अपग्रेड हुँदै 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 गइरहेछ क्या अहिले। सिडीको मार्केट आयो, त्यो पनि गयो। अहिले चाहिँ अब युट्युब होइन इत्यादि डिजिटल प्रविधिमा गइसकेको छ।
अहिले त फोनमै पनि गीत राख्न छोडिसके, अब त युट्युबमा सिधै भेटिन्छ।
अब हिजोको ब्याकअपहरू हेर्छु, मसँग अनि सिडीको यत्रो ब्याग छ, त्यो ब्यागको कामै छैन, अब कम्प्युटरमा सिडी रिडरै छैन अब।
छैन।
त्यस्तो समय आइसक्यो। अपग्रेड गर्नुपर्छ नेपाली म्युजिकमा, अपग्रेड जसले गर्न सक्यो त्यो उनै अघि बढ्ने हो भन्ने लाग्छ।
पछिल्लो समयमा धेरै खालका म्युजिक प्रड्युसरहरू, म्युजिक एरेन्जरहरू, सिङ्गरहरू डिफ्रेन्ट डिफ्रेन्ट जनरहरू लिएर, अझै जनर नै नामै नसुनेका जनरहरू लिएर, अब इलेक्ट्रोनिक म्युजिक भन्छ, इलेक्ट्रोनिक डान्स म्युजिक भन्छ, त्यहाँभित्र फेरि सयवटा बाटाहरू छुट्टा छुट्टै हुँदो रहेछन् होइन। यस्ता नयाँ नयाँ चाहिँ प्रड्युसरहरू आउँदै हुनुहुन्छ, कति स्किल भएर कति नभएर पनि डाङ डाङ डुङ डुङ बिटकै भरमा पनि आउँदै हुनुहुन्छ होइन। उहाँहरूलाई के भन्नुहुन्छ, कसरी अघि बढ्दाखेरि राम्रो होला भन्ने सजेसन छ दाइ?
अब समग्र रूपमा प्रयोग नेपाली म्युजिकमा विभिन्न समय हुँदै आइरहेको छ, तर त्यो प्रयोग त्यति धेरै लामो समय गइरहेको भेटिन्न। विशेष गरी अब हाम्रो पहिचान भनेको लोक सङ्गीत नै हो। कहीँ न कहीँ अब हामीले आधुनिक बेसमा गर्दा पनि लोकलाई छोइएन भने त्यसको त्यति धेरै अर्थ देखिया छैन। जति पनि हिट गीतहरू छ नेपाली लोकमा कहीँ न कहीँ छोएकै गीतहरू मात्र छ, किनभने त्यहाँ आफ्नोपन छ होइन। नेपालीले सुन्ने भनेको आफ्नोपन हो।
होइन। त्यो हिसाबले गर्दाखेरि नेपाली म्युजिकमा कहीँ न कहीँ छुनै पर्छ होइन। त्यसको लामो चाहिँ सस्टेन जाँदैन, लामो मार्केट रहँदैन नेपाली म्युजिक। अब त्यसैको आधारमा बन्यो भने राम्रो पनि हुन्छ।
आफ्नो आफ्नो संस्कृतिलाई अलिकति टच गर्ने खालको म्युजिक बन्यो।
मौलिकता हुनुपर्छ। जस्तै तपाईँ शास्त्रीय सङ्गीत हामीले गाएर, नेपालीले गाएर हामी कहीँ पनि पुग्दैनौँ, किनभने हामीभन्दा कैयौँ कैयौँ विज्ञता चाहिँ बलिउडको सिङ्गरहरू छ, त्यहाँको सङ्गीतकर्मीहरू छ हामीलाई भन्दा, किनभने उनीहरूको आफ्नोपन छ त्यहाँ होइन। त्यो हिसाबले हामीले अब आफ्नोपनलाई चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
पहिला जुन समयमा तपाईँले स्ट्रगल गर्नुभयो, दुःख गर्नुभयो र पहिला तपाईँले दुःख गरे जस्तै भाइ बहिनीहरू अहिले तपाईँले जस्तै गरेर दुःख स्ट्रगल गरिरहनु भएको छ, त्यो समय र यो समयमा स्ट्रगल गर्न कतिको गाह्रो अप्ठ्यारो फरक के देख्नुहुन्छ दाइ हजुरले?
अब हिजोभन्दा अलिक सजिलो भएको छ प्रविधिले गर्दा, तर हिजो र आज अलिकति हतारो देखिन्छ होइन। गीत गाउन, एल्बम निकाल्न तुरुन्तै अब एक दिनमै गरिदिइहालौँ, अब रेकर्ड गरिदिइहालौँ, प्रविधि छ।
जाने पनि नजाने पनि गरिदिइहालौँ भन्ने।
अब म्युजिसियनले चाहिँ बसेर मिक्सिङ गर्दाखेरि चाहिँ नोटेसनहरू मिलाइदिइहाल्छ होइन, त्यो मिलाउनु मिलिहाल्छ। बिट अपमा गायो भने त्यो पनि मिलाउनु मिलिहाल्छ। त्यो हिसाबले ठिक त ठिकै हो, तर हतारो छ, त्यसले परिपक्व हुँदैन, म्याच्योर हुँदैन त्यो कुराले सुलभजी।
यसको मतलब सङ्गीत क्षेत्रमा आउँदाखेरि अलिकति आफूलाई पनि मेच्योर्ड बनाएर अलिकति सिकेर स्किल लिएर आउनुपर्छ भन्ने कुरा पनि हो।
हो त, त्यो बिल्कुल सिकेर आउँदाखेरि राम्रो हुन्छ, सस्टेन हुनु सकिन्छ होइन। आगामी पछिको बाटोसम्म म्युजिकमै रहेर म्युजिकमै चाहिँ बाँच्छु भन्नेलाई चाहिँ सिक्नु अति आवश्यक छ।
विगत एक दशक पार गरिसक्नु भएको छ सङ्गीत क्षेत्रमा एउटा गायक सङ्गीतकार तथा सङ्गीत संयोजकको रूपमा काम गरेर होइन, भविष्यमा भोलि गएर के कस्ता योजनाहरू लिएर आउँदै हुनुहुन्छ र सङ्गीत क्षेत्रलाई कसरी चाहिँ म योगदान दिन्छु भन्ने एउटा भिजन लिएर अघि बढ्दै हुनुहुन्छ सागरजी?
अब समग्र रूपमा भन्नुपर्दा अब सङ्गीतकर्मी भएको हिसाबले सामान्यतया कम्पोजिसन गरेर होइन गीत बनाउँदै गइएको छ। अब यसरी नै भावी दिनहरूमा पनि पछि पनि चाहिँ आउने दिनहरूमा यसरी नै चाहिँ गरिरहन्छु भन्ने मलाई लाग्छ।
अब यसरी नै त गरिरहन्छ सबैले होइन, सागर राईले फरक चाहिँ के गर्छ भन्ने एउटा नयाँ केही गर्छु भन्ने खालको एउटा केही सोच विचार केही धारणा बनाउनु भएको छ कि?
अब नयाँ भन्नाले अब कृति, हरेक कृति सृजना कम्पोजिसन आफ्नो लागि नयाँ हुन्छ होइन, फरक फरक हुन्छ, नयाँ हुने भएको हुनाले अब मैले जाने जति होइन, मैले बुझेको सङ्गीत अनुसार अब म भित्रको क्रिएसन मैले नयाँ दिने कोसिस गर्नेछु।
अहिले पछिल्लो समयमा हाम्रा भाइ बहिनीहरू अथवा हाम्रा दिदी दाजु नैहरू पनि सङ्गीत क्षेत्रमा होडबाजीका साथ तछाड मछाड गर्दै आउँदै हुनुहुन्छ। चाहे स्किल होस् चाहे नहोस्, प्रविधि छँदैछ नि, एउटा प्रविधिलाई ट्रस्ट गरेर आउनेहरूको पनि धेरै लामो ताती देखिन्छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ?
अहिले त सिङ्गो समाजै चाहिँ सङ्गीत मात्र नभएर म हेर्छु सामाजिक सञ्जालहरूमा होइन, विभिन्न मिडियाहरूदेखि अहिले भाइरल हुन्छ नि, भाइरल भएको देख्नु पाइन्छ, चाहिँ कसरी फेमस हुने भन्नेतिर देख्न सकिन्छ। अहिले त्यो बढीभन्दा बढी होडबाजी भएको छ। त्यो सिङ्गो समाजलाई त्यसले म्युजिक क्षेत्र मात्र होइन, अन्य क्षेत्रमा पनि सिङ्गो समाजलाई त्यसले फाइदा गर्छ जस्तो मलाई लाग्दैन। त्यही पनि कतिपय कलाकर्मीहरू आफ्नो निरन्तर रूपमा लागि पर्नु भएको छ नेपाली सङ्गीतलाई बचाउनलाई होइन, नेपाली सङ्गीतलाई पहिचान गराउनलाई। त्यो हिसाबले गर्दाखेरि जुन अहिले ट्रेन्ड छ त्यो चाहिँ गलत प्रविधि हो भन्छु म।
यसलाई जसरी एउटा बजारमा पैसाको कारोबार सँगसँगै प्रविधिको प्रयोग गर्ने, पैसा भएपछि त जे पनि हुन्छ भन्ने खालको जुन मानसिकता छ, यसलाई साँचो एउटा साङ्गीतिक माहौल बनाउनको लागि के कस्ता कदमहरू नेपाली सङ्गीतकर्मीले साथै नेपाली दर्शक श्रोताहरूले के कस्ता कदमहरू चाल्नु पर्ला जस्तो लाग्छ सागरजी?
विशेष गरी मैले अघि पनि भनिहालेँ होइन, आफ्नो मौलिकता छोड्नु भएन। म्युजिक गर्नेहरूले होइन, नयाँ आउनेहरूले त विशेष गरी सिक्नै पर्छ। अहिले त विभिन्न अवसरहरू छ क्या, फ्रेन्चाइज सोहरू छ होइन, विभिन्न छ अवसर छ। राम्रो सिक्नेलाई अहिले मार्केट पनि छ।
अब हिजोको जस्तो अब अडियो क्यासेटै एल्बमै बिक्री हुनुपर्छ भन्ने छैन, विभिन्न विधाहरू छ होइन। म्युजिकमै रहेर पनि एरेन्जमेन्टको पाटोहरू भयो, म्युजिक टिचरदेखि लिएर विभिन्न चाहिँ पाटोहरू अहिले स्कोप छ। अझ भ्यालीमा त म्युजिक टिचरको राम्रो स्कोप छ भन्छु म त होइन। हरेक स्कुलमा चाहिँ म्युजिक सिकाउनुपर्छ, त्यसको क्रेज छ क्या म्युजिकको। अनि त्यो हिसाबले राम्रो नलेज हुनेलाई सस्टेन हुनु एकदम सजिलो छ अहिले।
सङ्गीत क्षेत्रमा सस्टेन हुनु छ भने चाहिँ स्किल लिएर आउनु पर्यो भन्ने नै हो।
त्यही हो, सिक्नुपर्छ, म्युजिक नलेज भएन भने त्यसको अर्थ रहँदैन।
एकदमै लामो कुराकानी तपाईँको व्यक्तिगत जीवनसँग सँगसँगै साङ्गीतिक जिन्दगीका कुराहरू पनि गऱ्यौँ। अहिले हेरिरहने दर्शकहरूको लागि के छ म्यासेज?
विशेष गरी अहिले अब म यसो हेर्छु क्या सुलभजी, नेपाली सङ्गीत कसले बचाएको छ भनेर कहिलेकाहीँ सोध्छु क्या। जो नेपाली भूमि छोडेर विदेशमा गएर काम गर्नुहुन्छ, उहाँले नेपाली सङ्गीतको लागि ठुलो योगदान गरे आउनुहुँदो रहेछ होइन। नेपाली कलाकर्मीलाई अहिले विशेष गरी गायकहरूलाई बचाउने त वैदेशिक रोजगारीमा जानुहुने उहाँहरूको निरन्तर माया छ होइन। उहाँहरूकै कारण आज नेपाली म्युजिक बचिरहेको छ। चाहिँ के अरे आफ्नो गाँस कटाएर होइन, परिश्रम गरेर उहाँहरूले बचाइरहनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई होइन, नेपाली म्युजिकलाई यसरी नै माया गरिदिनुहोस्। अझै तपाईँहरूको योगदान चाहिँ नेपाली म्युजिकमा रहोस् भन्ने चाहन्छु सुलभजी।
आफ्नो एकदमै व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो इन्टरभ्यूमा हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सागरजी।
धन्यवाद सुलभजी। विशेष गरी अब मलाई यो अवसर दर्शक श्रोतासम्म मेरो बारे र मेरो साङ्गीतिक यात्राबारे तपाईँहरूले पुर्याइदिने जमर्को गर्नुभयो, यसको लागि पनि तपाईँहरू लगायत तपाईँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु सुलभजी।
हुन्छ, छुटौँ।